नेपाल जुडो संघले यसअघि सन् 2008मा पाँचौं दक्षिण एसियाली जुडो प्रतियोगिता, सन् 2011मा दक्षिण एसियाली जुनियर तथा क्याडेट जुडो प्रतियोगिता र सन् 2014मा सातौं दक्षिण एसियाली जुडो प्रतियोगिता आयोजना गरिसकेको छ। यो प्रतियोगिता नेपालको खेलकुदको प्रतिष्ठा उच्च बनाउन महत्त्वपूर्ण साबित भएको छ। चौथो पटक च्याम्पियनसिप आयोजना गर्न पाउनु नेपालका लागि गौरवको विषय भएको राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट बताउनुहुन्छ।
नेपालको प्रतिष्ठा, नेपालको स्वाभिमानलाई संसारभरि स्थापित गर्नका निम्ति पनि खेलकुदको धेरै ठुलो महत्त्वपूर्ण योगदान छ। र मैले धेरै ठाउँमा भनेको छु र यहाँ पनि म भन्न चाहन्छु, अब नेपाललाई हामी सगरमाथाको देश मात्रै भनेर होइन, गौतम बुद्धको देश मात्रै भनेर होइन, अब नेपाललाई पनि महान खेलाडीहरू जन्माउने, जुडोका विभिन्न खेलका महान खेलाडीहरू हुर्काउने जन्माउने र खेलका माध्यमबाट नेपाललाई बनाउन चाहन्छु।
3 दिन चल्ने प्रतियोगितामा आयोजक राष्ट्र नेपालको दुई समूह भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश र भुटानको एक एक समूह गरी जम्मा 6 राष्ट्रबाट 7 तौल समूहमा 55 जना पुरुष र 47 जना महिला खेलाडी सहभागी छन्। पुरुष र महिलातर्फ 7-7 स्वर्ण, 7-7 रजत, 14-14 काँस्य तथा पुरुष र महिला टिम इभेन्ट्समा समान 1-1 स्वर्ण र रजत, 2-2 काँस्य गरी 64 पदका लागि 102 खेलाडीले प्रतिस्पर्धा गर्दैछन्। नेपालले एसियाली खेलकुदमा पदक ल्याउने र सागमा स्वर्ण पदक जित्ने लक्ष्य लिएको छ। त्यही लक्ष्यको तयारी स्वरूप यो प्रतियोगिता आयोजना नेपालले गरेको हो।
एसियन गेममा पनि अवश्य राम्रो खेल्ला, कारण हामीले उनीहरूको लागि ओलम्पिक सोलिडारिटी कोर्स अन्तर्गत जापानमा हामीले विशेष ट्रेनिङको लागि पठाउँदैछौँ।
प्रतियोगितामा पुरुष र महिलातर्फ विभिन्न तौल समूहमा प्रतिस्पर्धा हुँदैछ। शनिबार नै भएका खेलमा पुरुषतर्फ 100 केजी मुनि नेपालका रविन श्रेष्ठ र महिलातर्फ 48 केजी मुनि भारतकी सुशीला देवीले गोल्ड मेडल प्राप्त गर्न सफल भएका छन्। करिब 50 लाख रुपैयाँ खर्च लाग्ने च्याम्पियनसिपका लागि राष्ट्रिय खेलकुद परिषदले 20 लाख, अन्तर्राष्ट्रिय जुडो महासंघ र एसियाली जुडो महासंघले 10-10 लाख सहयोग गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सन्तोष बीके थापाका साथमा वीरेन्द्र जैरू, काठमाडौँ।